240वटा ब्याङ्क लुटेकै थिए। त्यो ब्याङ्कको पैसा पनि राष्ट्रको ढुकुटी, राष्ट्रको सम्पत्ति थियो, त्यो पनि हामीले कर तिरेका थियौँ। त्यो चाहिँ सात दल र यो माओवादीले, त्यो चाहिँ सात दल र माओवादीले मिले मतोमा छापछोप पारेर राख्न सक्छ भने हामीले खाएको गरिब जनताको ऋण बिना गर्न सक्दैन।
केपीलाई मान्छे नै गन्दिनँ होइन। त्यो दलाल भ्रष्टाचारी र तस्कर र बिचौलिया जुन दलाल मारवाडीहरू छन् होइन, भ्रष्टाचारीहरू होइन, तिनीहरूको मात्रै हो प्रधानमन्त्री हो, हाम्रो सारा नेपालीको प्रधानमन्त्री होइन। हामी प्रधानमन्त्री मान्दैनौँ त्यस्तालाई।
या क्याम्बोडियाको विषयमा कुराहरू आयो, 1 करोड 11 लाखका कुराहरू आयो, फेरि पनि क्याम्बोडिया गयो, त्यही प्रोजेक्ट त्यही मनी ट्राभल गर्न सक्छ एभ्रिवेयर। यदि नेपाली जनताको परिवर्तनमा दुर्गा दाई, मैले त्यतिखेर पनि भनेको थिएँ, यदि एक किसिमको स्ट्यान्डबाजी हो भने म कल्पना नि गर्न सक्दिनँ।
पुष्पलालको गेडी, प्रचण्डको ठेडी, बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल।
आज यो देशमा भनौँ न दुर्गा प्रसाईले जुन एजेन्डा ल्याइदिएका थिए, मानव दुर्गा प्रसाई भनौँ न 2 वर्ष अगाडि जुन अवस्था थियो नेपालको, 8%देखि लिएर 18% ब्याङ्कको ब्याजदर पुग्दै गर्दाखेरि यहाँ भनाउँदा सरकार नेताहरू कुन तुलनामा थिए? कोही बोले त? त्यो बोल्ने एकल व्यक्ति दुर्गा प्रसाई थियो र यो अभियान थियो।
104 वर्षका राणाहरूलाई झार्यौँ, पञ्चायतलाई पनि हामीले झार्यौँ, बहुदललाई पनि झार्यौँ र बिचौलियाहरू नेपाली जनतामाथि शासन गर्नेहरूलाई पनि नमस्कार गरेर अम्लो ठड्याएर तल झारेर त्यो युगको घोडा लिएर हिँड्न सकिन्छ। मलाई ती जिम्दा नेपालीहरूको खाँचो छ।
हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ, हिजो खाएको ढिँडो लुटी खाएको धान जनताको नासो फिर्ता देऊ, अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, तिमेरा दिदी तिमेरा भाइ रुएर बस्छन् के जनता।
60, 70, 80 वर्षका चाहिँ जनता पनि यहाँ केही पाए, पासपोर्ट पाए भने, भिसा पाए भने नेपालमा बस्नेवाला छैनन्। युवा नेता त गए गए लो, 70, 80 वर्षका चाहिँ बुढाहरू पनि भोलि भिसा पाएर चाहिँ के अरे चाहिँ भयो भने जानेवाला छन्, यहाँ नेपालमा बस्नेवाला छैनन्।
एउटा दुर्गा प्रसाई म पनि हो। राष्ट्र र राष्ट्रियताको सवालमा हामीले भन्नुपर्दा हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ, हिजो खाएको ढिँडो लुटी खाएको धान जनताको नासो फिर्ता देऊ, अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, तिमेरा दिदी तिमेरा भाइ रुएर बस्छन् के जनता। पुष्पलालको गेडी, प्रचण्डको ठेडी, बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल। म त्यही भनेर म पर्दा पछाडिको कवि नारद ऋषिको कति पढे भनेर सर्टिफिकेट छैन, वेद व्यासको कति पढ्यो भनेर सर्टिफिकेट छैन, तर यहाँको अहिले तुच्छ सरकारहरूले चाहिँ तपाईँको योग्यता कति छ हजुर? यो सवालमा हामीलाई सोध्ने गर्नुहुन्छ प्रश्न, तर हामीसँग त्यस्तो डकुमेन्ट छैन। तर राष्ट्रताको सवालमा र यो भुइँ मान्छेहरूको सवालमा यदि हामी गरिब जनताहरू मर्छौँ भने लोकतन्त्र हाँस्नको लागि ल्याएको हो, रुनको लागि ल्याएको होइन। 10 वर्ष माओवादीको जनयुद्धले हल्लाको, त्यस पछाडि 72 सालको भुइँचालोले हल्लाको, त्यस पछाडि लम्की स्किनले हल्लाको, त्यस पछाडि राजनीतिक यो धारहरूले हामीलाई खिचातानी गरेर यो यस्तो सिर्जना गरेको छ। यसको वास्तविक असर लघु वित्तीय ब्याङ्क, यो किन हामी यसरी सडकमा उभियौँ, यसको तात्पर्य हामीलाई यो नेपाल सरकारले बुझ्न सकेन। यतिको पीडाबाट उत्रिएको नेपालीलाई फेरि राष्ट्र र राष्ट्रियताका सर्वमान्य घोडाहरूमा चढेर राजसत्ता चलाएका राजनेताहरूले बुझ्नु पर्यो कि गरिबले खाएको ऋण, हाम्रा पार्टी प्रतिनिधिहरूले खोलेका सहकारी ब्याङ्कहरू यसमा लुटतन्त्र मचाइरहेको छन्, यसलाई कारवाही कसरी गर्ने भन्ने सन्दर्भमा यो भुइँ मान्छेहरूको ऋण यसरी मिना गर्नुपर्छ। 10 वर्ष जनयुद्धमा 240वटा ब्याङ्क लुटेकै थिए, त्यो ब्याङ्कको पैसा पनि राष्ट्रको ढुकुटी, राष्ट्रको सम्पत्ति थियो, त्यो पनि हामीले कर तिरेका थियौँ। त्यो चाहिँ सात दल र यो माओवादीले, त्यो चाहिँ सात दल र माओवादीले मिले मतोमा छापछोप पारेर राख्न सक्छ भने हामीले खाएको गरिब जनताको ऋण बिना गर्न सक्दैन। यहाँ हामी त्यसै उभिएका छैनौँ। 10 वर्ष जनयुद्धमा।
हामीले पनि यहाँ धेरैचोटि वीर गति प्राप्त गरेका हाम्रा दिदीबहिनी छरछिमेकीहरू छन्। त्यसमा हामीले पनि कति आँसु झारेर फेरि हामी पनि धेरै पीडाबाट बाँचेर तराजुमा हालेर आएको हो। अब यही दुर्गा दाईको यो राष्ट्र राष्ट्रियताको सवालमा भुइँ मान्छेहरूको तराजुमा हामीले खुट्टा हाल्दा हाल्दै हामी मर्नु परेछ भने मरिदिन्छौँ। यदि यो गणतान्त्रिक सरकार यो लोकतान्त्रिक पद्धति अनुसार चल्दैन भने अब सम्पूर्ण वास्तविक जनताहरूले बुझिसके कुरा। यहाँ एक थरी आन्दोलन निकाल्ने, एक थरी माथि सवाल जवाब गरेर मिलेमतो गर्ने, बिचमा बस्ने, हामी जस्तालाई पीडित पार्ने। राज्य पक्षले गरेको गल्तीहरू राज्य पक्षले बिहोर्नुपर्छ।
छैन यो देशमा भनेपछि के गर्नु त? विकल्प अब चाहिँ त केही न केही त गर्नु पर्यो, कि मार्ने कि मर्ने। अब गाउँमा चाहिँ के अरे अब चाहिँ के अरे चाहिँ नेताले चाहिँ सबै सहकारीहरू त सहकारी देशमा कति पीडित भइरहेछ, कति रोइरहेछ, कति खाइन पाएको छ, औषधि उपचार खान चाहिँ पाएको छैन हेर्नुहोस् होइन। सबै चाहिँ के अरे चाहिँ यिनै काङ्ग्रेस एमाले माओवादीका मान्छेले मात्रै चाहिँ क्या खान पर्ने, लुट्नु पर्ने जनताको सम्पत्ति? ब्याङ्क भोलि चाहिँ यी सबै नेपालको ब्याङ्कहरू टाट फटिँदैछन् भोलि। अब भटाभट चाहिँ के अरे जनताले पैसा निकाल्दैछन् हेर्नुहोस्, सुरक्षित केही पनि छैन यो देशमा हेर्नुहोस्। भनेपछि हामी अब चाहिँ म 60 70 80 वर्षका चाहिँ जनता पनि यहाँ केही पाए, पासपोर्ट पाए भने, भिसा पाए भने नेपालमा बस्नेवाला छैनन्। युवा नेता त गए गए लो, 70-80 वर्षका बुढाहरू पनि भोलि भिसा पाएर चाहिँ के अरे चाहिँ भयो भने जानेवाला छन्, यहाँ नेपालमा बस्नेवाला छैनन्। त्यसले गर्दा चाहिँ अति भइसक्यो काङ्ग्रेस एमाले माओवादी यो 46 सालदेखि आते यता त लुटेर मात्रै खाने भयो क्या। काङ्ग्रेस पनि पहिला चाहिँ के अरे प्लेन हाइजेक गर्ने, काङ्ग्रेसले पनि हाइजेक गर्यो, एमाले पनि सबै यसलाई हाइजेक गर्ने, लुट्ने, खाने, पेल्ने, मेरो हातमा चाहिँ सत्ता छ, मैले जे गरे पनि हुन्छ भन्ने भयो क्या यिनीहरू। भनेपछि जनतालाई न्याय त चाहियो नि होइन। भन्ने बेला संविधान भन्दा माथि कोही छैन भन्ने, अनि त्यहाँबाट चाहिँ के अरे चाहिँ अब जे गरे पनि हुने, यिनीहरूकै हातमा चाहिँ सर्वसत्ता भयो भने जे पनि गर्न पाइन्छ। नियम कानुन त सबैलाई बराबर हुनु पऱ्यो नि। अब यो सरकारलाई नढालिकन यो सत्ता यो संविधानै चेन्ज नगरिकन यो सम्भव यो नेपालमा छैन।
व्यवस्था परिवर्तन हुनु पर्यो।
व्यवस्था परिवर्तन हुनु पर्यो।
परिवर्तन नभएपछि कसैले केही गर्दैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो क्या यहाँनिर।
सबैभन्दा पहिला व्यवस्था चाहिँ परिवर्तन हुनु पर्यो होइन, संविधान सबैले मान्नु पर्यो।
यहाँनिर संसदीय व्यवस्थाले यो देश बन्दैन। किन भन्दाखेरि
अब चाहिँ के अरे त्यसले गर्दाखेरि अब यो राष्ट्रिय सरकार बनाउनु पर्यो। हेर्नुहोस्, सबैभन्दा पहिला राष्ट्रिय सरकार। यी बुढाखाडाले के गर्ने? अब शेरले 5 पल्ट प्रधानमन्त्री भयो, के गर्यो? केपीले 4 पल्ट भयो, के भयो? प्रचण्डले 3 पल्ट के गरे? यिनीहरूले के गरे? देशलाई टाट पटाउने भन्दा अरू केही काम गरे? सिध्यायो नि त, सिध्यायो नि।
भ्रष्टाचारको अखडा भन्दा त केही
केपीको बालकोटमा चाहिँ के 10-15 रोपनीको जग्गामा चाहिँ के अरे चाहिँ आइलसन चाहिँ के अरे भवन बनाएर, खर्बौँको चाहिँ के अब चाहिँ भवन बनाएर चाहिँ के अरे चाहिँ अब चाहिँ के 3-4 करोडको गाडी चढेर हिँड्छ। उसको इन्कम आयस्रोत के छ? भन्नुहोस्, शेरबहादुर देउवाको इन्कम आयस्रोत के छ? कहाँबाट आयो त्यो सम्पत्ति? त्यो छानबिन गर्नुपर्छ भएन? तपाईँहरू जस्तो मिडियाले पनि सोधखोज गर्नु पऱ्यो, भन्नु पऱ्यो तपाईँको यो सम्पत्तिको आयस्रोत, यो कसरी भवन बनाउनु भयो, यत्रो गाडी कसरी किन्नुभयो, तपाईँ आयस्रोत के छ भनेर चाहिँ तपाईँहरू मिडियाले पनि त्यो कुरा सोधखोज गर्नु पऱ्यो। यो देश भनेको सबैको नागरिकताको, सबैले खान पाउनुपर्छ, सबैले बाँच्नुपर्छ, सबैले स्वास्थ्य शिक्षा सबैले पाउनुपर्छ।
मिडिया मित्रहरू,
त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूको मिडियाले पनि एकदम यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। मैले चाहिँ के अरे चाहिँ म त अन्य अत्याचार परेर चाहिँ के अरे चाहिँ म धेरै सरकारबाट पिल्सिएर सरकारबाट लुटिएको मान्छे हुँ म। हेर्नुहोस् ल, धन्यवाद।
स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
अनि आजको जुन तपाईँको शान्तिपूर्ण आन्दोलन चाहिँ तपाईँले कुन रूपमा दिनुहुन्छ भनिदिनु त, स्पष्ट पारिदिनु त।
सबैभन्दा महत्त्वपूर्ण क्वेसन पत्रकार महोदयले गर्नुभयो। आज यो 62-63 पछाडिको बृहत शान्ति सम्झौता पछाडिको 20 वर्ष पछाडिको आज दोस्रो दिनमा हामी छौँ। हिजो शान्ति सम्झौतामा हस्ताक्षर गर्ने गिरिजा प्रसाद छैनन् र हस्ताक्षर गर्ने कमरेड प्रचण्ड लगायतका व्यक्तिहरू सत्तासीन र सत्ता बाहिरभित्र गरिराखेको अवस्था र नेपाली जनताको दैनिकी 62-63को भन्दा पनि नाजुक भएको दैनिकी देखिन्छ र सडकबाट राजनीतिकलाई एआई गर्ने हो भने छिटोभन्दा छिटो यो व्यवस्थालाई विदा गर्दै नयाँ व्यवस्थाको कार्यदिशा नेपाली जनतालाई पस्किनुपर्ने अवस्था देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो व्यवस्थालाई राति 11 बजे विदा गर्न मिल्छ, तर बिदा गरेको भोलिपल्टबाट चलाउने योग्य अनुहारहरू नदेखिनु यो भयङ्कर दुर्भाग्य हो। नेपाली जनताको चेतनामा नै एक किसिमको परिवर्तन आउन जरुरी छ। परिवर्तन शब्दमा मात्र परिवर्तन होइन, परिवर्तन यस्तो चिज हो जसले जीवन मुक्तिको मार्गसम्म लिएर जान्छ। त्यही भएर हामीले सनातनी हौँ, हामी हिन्दू हौँ र हिन्दू राज्यका पनि हामीले कुरा गरेका छौँ। यो शब्दमा 2019 सालमै पाएको हिन्दू अधिराज्य थियो, तर नेपाली जनताले बुझ्न सकेन। त्यसका लागि गरेको एउटा एक्सर्साइज जस्तो हो, जस्तो मात्रै म देख्दछु। अब नेपाली जनता नयाँ परिवर्तनको दिशातिर अगाडि बढ्नुपर्छ र सत्ता पक्ष कुन बेला बिदा गर्नुपर्छ र कुन बेला अफिस खोल्नुपर्छ पनि जान्दैन। यो देशमा मुख्य सचिवहरू पनि छन्, तर कर्मचारीहरू कार्यालय आइसके पछाडि बिदा पठाउँछ। र इतिहासमै पहिलोचोटि नेपालमा नारी आमा महिला मुख्य सचिव हुनुहुन्छ। मुख्य सचिवको काम र कर्तव्य के हो भनेर म सडकबाट प्रश्न गर्न चाहन्छु। र ग्रान्ड डिजाइनले ल्याएको परिवर्तनलाई सडकबाटै नेपाली जनताले ग्रान्ड अफर गर्नुपर्छ र छिटोभन्दा छिटो यो व्यवस्थालाई विरोध गरेर समयको बर्बाद गर्नुभन्दा नेपाली जनताको भविष्य र भाग्यलाई फैसला गर्ने अर्को नयाँ व्यवस्थाको खाका नेपाली जनतालाई दिन आवश्यक छ। र पत्रकार महोदयहरूले नि नयाँ प्रश्न बनाउन जरुरी छ, जुन प्रश्नले गर्दा हामी नयाँ दिशातिर अगाडि बढ्न सकियोस्। हामीले लडेको लडाइँ 2007 सालदेखि नै हो, हामीले पाएको प्रजातन्त्र 2007 सालमै हो। 7 साल पछाडि नेपाली जनताको परिवर्तनको नाउँमा आएका बिचौलियाहरू हुन् र बिचौलियाहरूमा उत्कृष्ट बिचौलिया राष्ट्रिय पञ्चायत पर्यो र त्यसपछि 62-63 पछाडि आएको परिवर्तन जसलाई जनताको परिवर्तन भनियो र नेपाली जनताको दैनिकीमा केही पनि आएन, शून्यता मात्र छायो र नेपाली जनताहरू निराश छन्। र मैले एउटा स्पिच देखेको थिएँ, कमरेड विप्लवले माओवादीलाई भनेको, हेर माओवादी त लत्रेको सुहाउँदैन, त उठ्नुपर्छ। म कमरेड विप्लवलाई भन्न चाहन्छु, माओवादी के तिमीले पालेको गोठको साँडे हो नेपाली जनता? तिमीले लौरो लाएर उठाउनको लागि नेपाली जनता मालिक, नेपालीहरूले बिर्सेका नेपाली जनताहरू चिहानबाट उठ्नेछन् र यो व्यवस्थालाई बढार्नेछन्। यस्तो क्रान्ति 17औं शताब्दीमा फ्रान्समा भएको थियो। फ्रान्सेली राज्य क्रान्ति सहयोगका रूपमा अमेरिकन सेनाहरूले भाग लिएका अमेरिकन सेनाहरू अमेरिका फर्केर अमेरिकी स्वतन्त्र सङ्ग्राम भयो। त्यस्तै एउटा नयाँ परिवर्तन नेपालबाट हुँदैछ।
जुन तपाईँको यो अस्तिको जुन दुर्गा प्रसाईज्यू जुन सहकारीको विषयमा बोल्नुहुन्थ्यो, तर उहाँ त्यसपछि जुन पुष्पज्यूलाई चाहिँ उता आन्दोलन गर्दाखेरि शान्तिपूर्ण आन्दोलन भन्दा उहाँमाथि लाठी पचा ऊ भएर घाँटी साटीमा पुरै अब ऊ भयो होइन, टुट्या छ। त्यसको चाहिँ तपाईँले त्यो घटनालाई चाहिँ कुन रूपमा हेर्नु भएको छ, त्यसलाई अलि स्पष्ट पारिदिनुहोस् तपाईँ, किनभने आम जनताले यो आम जनताको मनभित्र एउटा घुटकुटी जस्तो छ कि के हो के तथ्य, त्यो तथ्यलाई तपाईँ स्पष्ट पारिदिनुहोस्।
यो प्रश्न म पारिदिन्छु, कोही तपाईँहरूको यो दुविधालाई पनि म चिरिदिन्छु। नेपाली जनताको परिवर्तनको लडाइँमा यदि कसैले ट्राफिक जाम गरेर विलम्ब गर्छ भने गृह प्रशासन थुन्दे, कुनै पनि आपत्ति छैन, गृह प्रशासन थुन्न सक्छ। र यो देशमा सर्वोच्च पनि छ, म सर्वोच्च शब्दसँग मसँग आपत्ति छैन, म सर्वोच्चलाई राम्रोसँग चिन्छु, तर सर्वोच्चमा आउने हलीहरूसँग चाहिँ मलाई विश्वास छैन, उसले सही न्याय गर्न सक्छ कि सक्दैन। यो ठुलो समस्यामा देश छ। मैले त जिम्दा नेपालीहरूले गर्नुपर्ने परिवर्तन यो 2007 सालमै हाम्रो हजुरबाहरूले सडकमा परिवर्तन भयो भनेर विजय जुलुस मनाइसकेको परिवर्तनमाथिको बिचौलियाहरूसँग हामीले प्रश्न गर्नुपर्छ। युग एउटा घोडा हो, उसले जहिले पनि बलियो मान्छे खोज्छ। 104 वर्षका राणाहरूलाई झार्यौँ, पञ्चायतलाई पनि हामीले झार्यौँ, बहुदललाई पनि झार्यौँ र बिचौलियाहरू नेपाली जनतामाथि शासन गर्नेहरूलाई पनि नमस्कार गरेर अम्लो ठड्याएर तल झारेर त्यो युगको घोडा लिएर हिँड्न सकिन्छ। मलाई ती जिम्दा नेपालीहरूको खाँचो छ।
अहिले तपाईँको जुन यो मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलन गर्छु भनेर 6 महिना अगाडि घोषणा गरेको, तर अहिलेको सरकार भएको केपी ओली शर्माको पनि आज एमालेको आन्दोलन छ, यसलाई चाहिँ कुन तरिकाले बुझ्नु भएको छ तपाईँले? यसलाई पनि स्पष्ट पारिदिनु पर्यो तपाईँ।
यो यिनीहरूले राजनीतिमा एउटा स्ट्यान्डबाजी भन्ने शब्द ल्याए, सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ। र स्ट्यान्डबाजी शब्द जसले उचाल्दैछ नि, कतै उपनीत गर्दै छैन। या क्याम्बोडियाको विषयमा कुराहरू आयो, 1 करोड 11 लाखका कुराहरू आयो, फेरि पनि क्याम्बोडिया गयो, त्यही प्रोजेक्ट त्यही मनी ट्राभल गर्न सक्छ एभ्रिवेयर। यदि नेपाली जनताको परिवर्तनमा दुर्गा दाई, मैले त्यतिखेर पनि भनेको थिएँ, यदि एक किसिमको स्ट्यान्डबाजी हो भने म कल्पना नि गर्न सक्दिनँ। लामो समयदेखि सडकलाई एआई गरेका धेरै धेरै नेपालीहरू भित्र छन्, उनीहरूले सार्वजनिक गर्नेछन्। छिटोभन्दा छिटो नेपाली जनतालाई नयाँ राष्ट्रिय व्यवस्था सार्वजनिक सडकले गर्नुपर्छ। यदि कोहीसँग छ, यदि पेकिङ दरबारसँग छ, दिल्ली दरबारसँग छ, अमेरिकन दरबारहरूसँग छ भने पनि बाहिर लिएर आऊ। नेपाली जनताले कुरेर बसेको 75 वर्ष हो, हामीसँग पनि नेपाली जनताको परिवर्तनको स्क्रिप्ट छ, नेपाली जनतालाई सुनाउन सकिन्छ। यो समय त्यसका लागि हो, ट्राफिक जाम नहोस्, राजनीतिक रूपमा ट्राफिक जाम गर्नेहरूलाई गृह प्रशासनले नियन्त्रणमा लियोस्।
अब तपाईँसँग अन्तिम प्रश्न मेरो, अब जुन तपाईँको यो आन्दोलन छ यसलाई चाहिँ अब तपाईँले चाहिँ अन्त्यमा चाहिँ अब कुन तरिकाले लैजानुहुन्छ? अब आजको यसलाई
यो बोल्सेविक सङ्ख्यामा होस्, बोल्सेविकको जस्तो हुन्छ। बहुसङ्ख्यक मान्सेविकहरू सत्तामा भएका रसियाको अक्टोबर क्रान्तिलाई हामी हेर्न सक्छौँ। हामीसँग इतिहास छ। त्यही भएर एआईको कुरा आयो। अस्ति प्रधानमन्त्रीले एआईबाट सिक्नुपर्छ भन्यो। What is AI? Artificial intelligence के हो? जसले आर्टिफिसियल इन्टेलिजेन्सलाई जान्छ त्यसले संसार चलाउँछ। सुरु हाम्रै नेपालबाट हुँदैछ। यदि हिमावत खण्डलाई कसैले अखण्ड भारतवर्ष भन्छ भने नि ठिक छ, हेक्का राख सुन्ने मान्छेहरू यो टाउको हो, आफै बोल्छ।
आज यो देशमा भनौँ न दुर्गा प्रसाईले जुन एजेन्डा ल्याइदिएका थिए, मानव दुर्गा प्रसाई भनौँ न 2 वर्ष अगाडि जुन अवस्था थियो नेपालको 8%देखि लिएर 18% ब्याङ्कको ब्याजदर पुग्दै गर्दाखेरि यहाँ भनाउँदा सरकार नेताहरू कुन दुलोमा थिए? कोही बोले त? त्यो बोल्ने एकल व्यक्ति दुर्गा प्रसाई थियो र यो अभियान थियो र अभियानले आज देशैभरि आफ्नो किला गाडिसकेको अवस्था छ। यो अभियान भनेको आज हामी जति छौँ यो एक भनेको हजारौँको सङ्ख्या हो, तपाईँहरूले बुझ्नु पर्दछ।
तपाईँले जुन उद्देश्यका साथ यो योजना बनाइरहनु भएको थियो र अञ्चल अञ्चलमा तपाईँले आमसभा गर्दै हिँड्नु भएको थियो, तर यसलाई चाहिँ असफल बनाउनको लागि दुर्गा प्रसाईलाई एउटा मुद्दा लगाएर थुनामा राख्यो भनिरहनु भएको छ। के छ, तपाईँ कतिको आत्तिरहनु भएको छ अहिले?
होइन, यस्तो छ, दुर्गा दाइले नै होइन, अहिले जिल्ला जिल्लामा तपाईँको झुटा मुद्दा उनीहरूले होइन विभिन्न बहाना बनाएर विभिन्न हाम्रा साथीहरू जो जो छन् होइन केन्द्र लेभलका जिल्ला लेभलका होइन अगुवाहरू उनीहरूमाथि मुद्दा लगाएर उनीहरूले पक्राउ पुर्जीहरू जारी गरेको अवस्था छ, जिल्ला जिल्लामा छ सर। यो दुर्गा दाइले मात्रै होइन, यहाँ सारा हाम्रा अभियन्ताहरू जति पनि छन् उनीहरूलाई झुटा मुद्दाहरू अहिले हालेको अवस्था छ। त्यसले गर्दा उहाँहरू थोरै त्रसित हुनुभएको छ। किन हाम्रो मेन व्यक्तित्व लिडरहरू नै होइन अब सबै पक्राउ पर्ने हो भने हामी आम जनता के हुन्छ नि त? आम जनता भनेको त यहाँ दुःखी पीडितहरू हुनु हेर्नुहोस् होइन, लघुवित्त सहकारी ब्याङ्कबाट पीडितहरू हुन् होइन, किन त उनीहरू पीडामा छन्। किन त आज भोलि उसको घरको जुन एउटा गार्जियन छ त्यही यदि थुनामा गइदियो भने कसले गरी खाने भन्ने छ, किन त त्यति पनि रहँदैन नि त उनीहरूसँग।
आज धेरैले चाहिँ केपी भर्सेस दुर्गा प्रसाई पनि भनिरहेको छन्, कसरी लिनु भएको छ यसलाई?
यस्तो छ, म केपीलाई मान्छे नै गन्दिनँ, म केपीलाई मान्छे नै गन्दिनँ होइन।
जित कसको हुन्छ? जित कसको हुन्छ? हजुर,
त्यो दलाल भ्रष्टाचारी र तस्कर र बिचौलिया जुन दलाल मारवाडीहरू छन् होइन, भ्रष्टाचारीहरू होइन, तिनीहरूको मात्रै हो प्रधानमन्त्री हो, हाम्रो सारा नेपालीको प्रधानमन्त्री होइन। हामी प्रधानमन्त्री मान्दैनौँ त्यस्तालाई,
सामान्य प्रधानमन्त्रीलाई प्रधानमन्त्री मान्नुहुन्न, के मान्नुहुन्छ, के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई?
मान्दैनौँ हामी। कसरी मान्ने? त्यस्तो पनि हुन्छ। आफ्नो सम्पत्ति भन्छ, श्री सम्पत्ति मैले राज्यलाई जिम्मा दिँदैको छु, ठिक छ, उहाँले राज्यलाई जिम्मा दिनुभयो, तर आफ्नो किडनी फेर्दै गर्दाखेरि यो राज्यको ढुकुटी सिद्ध्याउने त्यस्तै हुन्छ। उहाँले त्यति नै होइन, आज विभिन्न उहाँको काण्डहरू छ होइन, उहाँको जुन पार्टीका नेताहरू छन् तिनीहरूको पनि नाममा छ, एक एक केलाउने उहाँहरूको नेताहरूको होइन। उहाँहरूले यदि साँच्चै नै भन्नु छ भने छातीमा हात राखेर होइन यो देशमा यदि भ्रष्टाचारीको लागि म चाहिँ होइन बोल्दछु भने उहाँबाटै सुरु गराउनुहोस् न उहाँले, ल छानबिन भनेर होइन, र पूर्व प्रधानमन्त्री जति छन् उहाँहरूको सम्पत्ति छानबिन गरौँ होइन। त्यस्तै तपाईँलाई होइन जति पनि यो सांसदहरू भएको छन् तिनीहरूको सम्पत्ति छानबिन गरौँ, 2-3 पुस्ते हेरौँ न कतिका निक्लिँदा रहेछन्, उहाँहरूले सम्पत्ति कहाँबाट जोड्नुभयो यत्रो, त्यो सब देखिन्छ नि उहाँहरूको।
तपाईँहरूको यो आन्दोलन एक दिवसीय हुन्छ कि निरन्तर रूपमा चलिरहन्छ?
यस्तो सर, हाम्रो यो अभियान हो, अभियान भनेको निरन्तर चलिराख्ने हो। यो भनेको जिउँदो मान्छे जुन हुन्छ नि त्यो हिँडिराख्छ है, त्यो भनेको निरन्तर अगाडि बढ्दै जाने हो। त्यसले गर्दा हाम्रा अभियन्ता साथीहरू विभिन्न छन् होइन, विभिन्न किसिमका छन्, यसमा जिउँदा जो छन् आज यहाँ तपाईँ देख्दै हुन्छ। त्यस्तै हाम्रो यो कार्यक्रम प्रत्येक जिल्ला जिल्लामा पनि भइरहेको अवस्था छ, त्यहाँ पनि उपस्थिति छ हाम्रो सारा अभियन्ता साथीहरूको, जो यहाँ आउन सक्नु भएको छ उहाँहरू आउनु भएको छ। किन त हाम्रा अभियन्ता साथीहरू आज हेर्नुहोस् दुःखी पीडित छन्, उनीहरूसँग पैसाको छैन, उनीहरूले ऋण तिर्न नसकेर होइन घरबार बिन भएको अवस्था छ, उहाँहरूलाई यतिसम्म कि भाडा तिर्ने पनि पैसा छैन। त्यसले गर्दा उहाँहरू आफ्नै ठाउँमा रहेर पनि आन्दोलन गरिराख्नु भएको छ।